खोइ त त्यो अधिकार खोइ त, खै कहाँ छ त, कहाँ छ त?
अहिले दिइरहेको छ। हामीले त यो अधिकार पाएका छैनौँ, न भूमिको छ।
देखाउनु पर्यो नि त, अधिकार यहाँ छ भनेर यहाँ छुट्याउनु पर्यो नि त, भागबन्डा लाउनु पर्यो नि त।
हजुर, त्यही त, बिल्कुल। अहिले दिएको छैन भनेपछि अरू त के दिन्थ्यो?
मामै पाएको छैन। खोइ त, खोइ त, खोइ भाषा खोइ हाम्रो, खोइ लिपि खोइ हाम्रो, किराँतको लिपि खोइ, मङ्गोलियनको लिपि खोइ कहाँ छ खोइ?
अनि त्यसले गर्दा हो हो, बिल्कुल, एकदम त्यही त छैन। अनि
ल हेर्नुहोस्, इतिहास कोर्नुहोस् पऱ्यो नि त।
हो, त्यही त, छँदै छैन।
प्रत्याभूति कहाँ गरेको छ, कुन तहमा गरेको छ, कसरी गरिरहेको छ, खोइ त।
त्यही त,
हजुरको अहिलेको जनगणनामा हेर्नुहोस् न, त्यहाँनिर जनगणनामै हेर्नुहोस् कसरी के गरिरहेको छ।
हो, त्यही त,
हरेक मङ्गोलियनलाई पनि हिन्दू बनाइरहेको छ।
एकदम
खोइ हाम्रो धर्म खोइ, संस्कृति खोइ, लिपि खोइ,
त्यही त, सबै तहमा हामीलाई चाहिँ अहिले
यो खोज्नु पर्ने हो कि हामी मङ्गोल कहाँनिर टुट्यौँ, कहाँ मिल्यौँ न, ल भन्नुहोस्।
त्यही त। त्यस कारणले अब
एकजुट कहाँ भयौँ न हामी, ल भन्नुहोस्।
तर उनीहरूले अब जालसाजी गरेर षड्यन्त्र गरेर जहिले पनि आफू मात्रै होइन रजाइ गर्ने, आफू मात्रै माथि अब बसेर शासन सत्तामा टिकिरहने प्रपञ्च षड्यन्त्रहरू जहिले पनि गरिराख्यो होइन। अहिले पनि त्यो कायम छ। अब यहाँनिर लोकतन्त्रको नाममा होइन तपाईँको अहिले हामीलाई एक खालको चाहिँ भ्रम सिर्जना गरेर तपाईँहरूलाई अधिकार हामीले दिइसक्यौँ, सबै जनताहरूले अधिकार बराबर पाइसक्यो भन्ने खालको उनीहरूले अहिले दिइरहेको छ।
खोइ त त्यो अधिकार खोइ त, खै कहाँ छ त, कहाँ छ त, कहाँ छ?
हामीले त यो अधिकार पाएका छैनौँ होइन। हाम्रो न भाषाको छ न भूमिको छ।
देखाउनु पर्यो नि त, अधिकार यहाँ छ भनेर यहाँ छुट्याउनु पर्यो नि त, भागबन्डा लाउनु पर्यो नि त, अधिकार खोइ।
हजुर, त्यही त, बिल्कुल छैन। त्यो अधिकार हामीलाई पाएकै छैन, हामीलाई थाहा छ। उनीहरूले हामी पाइसक्यो भनेर उनीहरूलाई त हामीलाई अहिले पनि
तर
खोक्रो भए दिन्छ नि।
भ्रम त फिजाएकै छ होइन। लोकतन्त्र अब यहाँ संविधानमा लेखे जस्तो गरेर सबै अधिकार त उनीहरूले नै खाइराखेको छ होइन। सबै अब तपाईँको प्रशासन होइन, निजामती, तपाईँको यो मन्त्रालय सबै जुनसुकै सबै हामी भाषाको हकमा भाषाकै अधिकार अहिले दिएको छैन भनेपछि अरू त के दिन्थ्यो?
हरेक तहमा भनौँ, हरेक तहमा मामै पाएको छैन। खोइ त, खोइ त, खोइ भाषा खोइ हाम्रो, खोइ लिपि खोइ हाम्रो, किराँतको लिपि खोइ, मङ्गोलियनको लिपि खोइ कहाँ छ खोइ?
अनि त्यसले गर्दा हो हो, बिल्कुल, एकदम त्यही त छैन। अनि
ल हेर्नुहोस्, इतिहास कोर्नुहोस् होइन, ल हेर्नु कहाँ छ ल
हो, बिल्कुल त्यही त छैन, हामीलाई थाहा छ।
खै कहाँ छ
त्यो पीडा हामीले अहिले पनि भोगिराखेको छौँ होइन। अनि त्यो यो शासन अन्त्य भयो, राणा शासन अन्त्य भयो भन्छ होइन, पञ्चायत अन्त्य भयो भन्छ। यो जनताले अहिले सबै अधिकार हामीले चाहिँ प्रत्याभूति गरिसक्यौँ भनिराखेको छ। तर अहिले पनि हामीलाई त्यही पहिला जस्तै शोषण गरिराखेको छ, शासन गरिराखेको छ।
देखाउनु पर्यो नि त।
हो, त्यही त, छँदै छैन।
प्रत्याभूति कहाँ गरेको छ, कुन तहमा गरेको छ, कसरी गरिरहेको छ, खोइ त।
त्यही त, अहिले हामी प्रशासनमा गयो भने आफ्नो भाषा बोल्न नपाउने स्थिति छ। अनि यसरी हामीले अहिले पनि होइन,
अब हजुरको अहिलेको जनगणनामा हेर्नुहोस् न, त्यहाँनिर जनगणनामै हेर्नुहोस् कसरी के गरिरहेको छ।
त्यही त,
हरेक मङ्गोलियनलाई पनि हिन्दू बनाइरहेको छ।
हो त।
एकदम
खोइ हाम्रो धर्म खोइ, संस्कृति खोइ, लिपि खोइ,
त्यही त, सबै तहमा हामीलाई चाहिँ अहिले
यो खोज्नु पर्ने हो कि हामी मङ्गोल कहाँनिर टुट्यौँ, कहाँ मिल्यौँ न, ल भन्नुहोस्।
त्यही त। त्यस कारणले अब
एकजुट कहाँ भयौँ न हामी, ल भन्नुहोस्।
त्यसकै निम्ति अब आज एकजुट भएर जानुपर्छ भन्ने।
अब उनीहरूको अब अहिलेको शासकहरूको रणनीति भनेको हामीलाई फुटाउने टुटाउने होइन, शक्ति कमजोर बनाउने नै चलखेल हो उनीहरूको। अब त्यस कारणले हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन यो हाम्रो सङ्गठनलाई चाहिँ बुझ्नुपर्ने, यस विषयमा अध्ययन गर्नुपर्ने होइन, प्रशिक्षित हुनुपर्ने दिन आइसकेको छ। अहिले ढिला भइरहेको छ होइन, त्यस भइसक्यो।
ढिला भइरहेको भइसक्यो, हामी पछाडि गइसक्यौँ, सदियौँ पछाडि छौँ अहिले पनि।
अब अझै पनि एकदम अब चाहिँ ढिलो गर्नुहुन्न भन्ने कुरा हाम्रो तपाईँलाई, त्यही भएर घर आँगनमा तपाईँलाई प्रत्यक्ष भेट्न आएको त्यही कारणले गर्दाखेरि।
हेर्नुहोस्, बुझ्नु पर्यो यो, हामी सबै मङ्गोलियनले बुझ्नु पर्यो यो कुरो, यथार्थ के हो र के भइरहेको छ देशमा।
बिल्कुल त्यही त
खोइ त
हो। त्यस कारणले तपाईँहरूले हामीले यहाँ आर्थिक सहयोग माग्न मात्र आएको होइन, एउटा उद्देश्य छ होइन, कि हामी एउटा नाता सम्बन्ध गाँसोस् त भावनात्मक सम्बन्ध गाँसो भने तपाईँहरूलाई हामी कसैले दिउँ। यहाँनिर हाम्रो सबै ठेगानाहरू छ, फोन नम्बरहरू छ, यहाँबाट हामी जोडिन सकौँ भन्ने एउटा माध्यम हो यो होइन।
हजुर ठिक छ, यो राम्रो प्रयास हो होइन।
तपाईँहरूले चासो लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामी बिस्तारै बिस्तारै अब बढ्दै जानेछौँ।
र हामी मङ्गोल चाहिँ किन एकजुट भइरहेको छौँ यो कुरा
अब हुने क्रम चाहिँ जारी छ है यहाँ होइन, निराश हुनुपर्ने अवस्था चाहिँ अहिले छैन। अब तपाईँ हाम्रो कार्यक्रम बेलबारीमा हुन गइरहेको छ 30 गते फागुनको, त्यतिखेर हामी त्यहाँ उपस्थित हौँ। तपाईँले होइन प्रत्यक्ष सहभागिता हुनुहोस्। एकछिन मात्र भए पनि तपाईँले कम्तीमा 10-15 मिनट मात्रै भए पनि त्यहाँ पुग्नुभयो भने त्यहाँको वस्तुस्थिति, त्यहाँको होइन अवस्था देखिसके पछाडि तपाईँलाई थाहा हुन्छ होइन, अवगत हुन्छ। अरूले कथा जस्तो कहानी जस्तो भनेको भन्दा पनि आफै प्रत्यक्ष होइन भौतिक रूपमा तपाईँ उपस्थिति जनाइसकेपछि तपाईँलाई एक खालको त्यतिखेरै होइन त्यो अवस्थाबाटै होइन एक खालको इनर्जी
हो।
काम व्यस्तताले भुलेछ भने पनि हामी माइकिङ गर्दाखेरि
हेर्नुहोस् है, प्राचीन कालमा किराँतको राजा थियो, एलम्बर थियो।
बिल्कुल हो
हेर्नुहोस् हेर्नुहोस्, यस्तो भएको देशमा खोइ अहिले के भइरहेको छ ल के भइरहेको छ
हो हामी होइन
यसैको खोजी हो सबै
यहाँ हामी माग्ने
अहिले, के
अब।
थाम्ने अब
भइरहेको छ? हामी मङ्गोलियनले किन यसमा चाहिँ किन ढिलासुस्ती गर्ने?
हो
सबैले आफ्नो हक अधिकार खोजिसक्यो, पाइसक्यो। खोइ मङ्गोलहरूको खोइ
हो हो
त्यही त एउटा समुदाय जहिले पनि माथि बसिराख्ने, हामी अब तल जहिले पनि माथि, यो अब खप्ता खप्ता खेप्ता खेप्ता होइन सदा सदा अब गाह्रो भइसक्यो।
कहाँ छ भन्नु? त्यो त अब तपाईँको
अब हामी जुर्मुराउनु एकजुट हुनुको विकल्पै छैन होइन। अब
होइन, एउटा मतवाली भन्ने उपनाम दियो क्या हामी मङ्गोललाई,
हो धेरै कुराहरू यहाँले बुझ्नु भएको छ होइन।
हो हो, सबै कुरा आइरहेछ।
मङ्गोललाई क्या एउटा मतवाली भन्ने।
हो
मतवालीको अर्थ त त्यो त हजुरले बुझ्नु नै भएको छ,
हो
हो
त्यो त राम्रो त होइन।
राम्रो
तर यिनीहरूले के भनेको छ भनेदेखि मतवाली, यो मतवाली हो है,
त्यही त, जारसँग जोडेर रक्सीसँग जोडेर हामीलाई बेइज्जत गरायो
यो मातेर बस्ने जात हो, तर छैनन् नि त हौ।
हो।
छैन नि, छैन।
नछुने नखाने कति छौँ होइन।
हाम्रो जनजातिको आधारमा हेर्ने हो भनेदेखि साक्षरतामा सबभन्दा बढीमा अहिले राईहरू छ साक्षरतामा।
त्यस्तो हो
शरीरको त फेरि मगर छ है, हेर्नु तथ्याङ्क हेर्नुहोस् होइन, जनजातिमा सबैभन्दा साक्षरता भनेको राईहरू छ।
हो।
हेर्नु, तर पनि खोइ कहाँ छन् हौ, खोइ
त्यही अब भने अब तपाईँ हामी होइन राजनीतिक चेतनशील बन्नुपर्ने रहेछ। त्यस कारणले राजनीतिक कुराहरू चाहिँ हामीले अलिकति समय होइन 24 घन्टामा 15 मिनट भए पनि एकछिन, अब अहिले त होइन हामीले मोबाइल चलाइ नै हाल्छ, तपाईँले त्यो मैले भन्नै परेन, हेरि नै रहनु भएको छ।
हजुर
र पनि राजनीतिक कुराहरू चाहिँ हामीले हेर्नै पर्ने रहेछ। उनीहरूले भनेको कुरा पनि सुन्नुपर्ने, बुझ्नुपर्ने होइन, सही र गलत छुट्याउनु पर्ने। अब हामीले भनेको मात्र नभएर त्यो बाहुनहरूले पनि शासकहरूले पनि भनेको कुरा सुन्नुपर्छ होइन।
होइन, अब त मङ्गोलियनहरू त हामी मूलवासी त अब पनि एकजुट भएन भने कहिले हुने?
हो हो, साँच्चै साँच्चै हो, यही हो।
हो बिल्कुल राइट, हजुर एकदम।
मङ्गोलियन अब पनि एकजुट नभए कहिले हुने?
हाम्रो अभियान पनि त्यही हो, हाम्रो यो दुःख गरेको पनि त्यही हो होइन।
त्यही हो सर।
हामी
अहिले नभए कहिले हुने? ल हेर्नुहोस् है,
हो हो हो, एक्ज्याक्ट तपाईँलाई एकदमै कुरो छ तपाईँको।
त्यसले गर्दाखेरि सबै होइन
देश त कहाँ पुगिसक्यो हेर्नुहोस्, कहाँ पुगिसक्यो
कता आयो कता त्यो।
त्यो पीडा त्यो
हेर्नुहोस्, हामी पछाडि नै छौँ
हो,
हो
हेर्नुहोस्।
बिल्कुल। त्यसले गर्दाखेरि हामीले पनि घरको सबै काम छोडेर यहाँ तपाईँहरूसँग यो कुरा भन्न आयौँ होइन। कति काम बितिराखेको छ घरमा, हामीले यसरी दाजुभाइहरूलाई भेट्नुपर्छ, भेट्न जानै पर्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर होइन हामीले यो अभियान गरिरहेका छौँ।
यो चाहिँ एकदम मेरो चाहिँ भनाइमा यो ढिला भयो,
अब ढिलो हजुर एकदम एकदम हामी पनि त्यो
ढिला भयो
ढिला यो
महसुस गरिराखेका छौँ।
तरै पनि
हजुरहरूले महसुस गर्नुभएको छैन,
हो एकदम एकदम एकदम।
छ छ, एकदम छ। तरै पनि फेरि अब ढिला भयो भनेर अझै ढिलो हुनु भएन भन्ने कुरो हो।
यो ढिला भयो।
अब चाहिँ ढिला नगरौँ भन्ने कुरा।
हजुर, अझै पनि हामी जोडिँदै जाने क्रम चाहिँ तीव्र रूपमा छ अहिले मोरङ जिल्लामा।
हजुर हजुर हजुर। लु अब के गरौँ, हामी एक दुई घर डुल्नु छ, भोलि पर्सि एउटा समय मिलाएर बसौँला होइन।
पूर्व पश्चिमै तपाईँहरू देखिसक्नुभयो है।
हुन्छ, आउनुहोस्, स्वागत छ
त्यसो गरौँ।
हजुर,
हजुर हजुर
हजुरहरूलाई। त्यस्तो समय हुन्छ, आउनुहोस् आउनुहोस्।
हजुरहरूकै यतैतिर बरु कतै बसेर एउटा छलफल मजाले। हजुर,
हजुर। यहाँ त तपाईँको फोन नम्बर, हजुर फोन नम्बर पो म यहाँ लेख्दै थिएँ, यहाँ छुट्यो।
भावनाले हुन्छ कि भौतिक रूपमा हुन्छ कि कुन तरिकाले हजुरलाई सहयोग गर्नुपर्छ त्यसमा म तत्पर छु।
हजुर
हाम्रो यो
फोन नम्बर पो।